नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारप्रति आश गर्न भर पनि पर्न प्रधानमन्त्री ओलीको आग्रह। वर्तमान सरकार केही काम गर्नका लागि बनेको दाबी, परिवर्तन ल्याएर छाड्ने जिकिर।
वर्तमान सरकार भ्रष्टाचारीहरूको भएको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। आफूहरू जीवित हुँदासम्म दुनियाँको कुनै तागतले पनि संविधान संशोधन गर्न नसक्ने दावी।
तनहुँको आबु खैरी नजिकै ऐना पहरमा भएको बस दुर्घटनाका मृतकहरूको शव भारत लगियो। घाइतेलाई गृहमन्त्री रमेश लेखक र भारतीय राज्यमन्त्री रक्षा खड्सेले भेटे।
राष्ट्रिय स्वतन्त्र पार्टीको आत्मनिर्भर नेपाल अभियान सुरु। साना व्यवसायलाई प्रोत्साहन गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्न पनि अभियानले मद्दत पुर्याउने विश्वास।
राज्यका कमजोरीले बढ्दै रुग्ण आयोजना। सरकार निर्माण व्यवसायी विकासी मन्त्रालयहरूमा छैन रुग्ण आयोजनाको तथ्याङ्क, अघि बढाउने ठोस योजना आवश्यक।
अमेरिकी राष्ट्रपति चुनावका स्वतन्त्र उम्मेद्वार केनेडी जुनियर दौडबाट अलग, ट्रम्पलाई समर्थन। ह्यारिसको उम्मेदवारीसँगै घटेको लोकप्रियताले नाम फिर्ता लिन बाध्य।
र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको लगातार दोस्रो जित, फरवार्ड अर्लिङ हालान्डको ह्याट्रिकमा इप्सविच टाउन 4-1 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारप्रति आशावादी बन्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित युथ कन्क्लेभ कार्यक्रममा सहभागी युवाहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले सरकारप्रति आशावादी बन्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अहिलेको सरकारसँग आशा र भरोसा गर्दा फरक नपर्ने भन्दै वर्तमान सरकार केही काम गर्नको लागि बनेको पनि दावी गर्नुभयो। केही गर्नको लागि नै फेरि प्रधानमन्त्री बनेकोले यो उमेरमा पनि देशमा परिवर्तनलाई छाड्ने प्रधानमन्त्री ओलीको जिकिर छ।
नेपाल सरकारले बन्दोबस्त गर्नेछ। सुन्नु नपत्याउनु कि के भन्नु हो, आश गर्नु नपत्याउनु भनेर। तर यहाँनिर म भन्न चाहन्छु, अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्, फरक पर्दैन। भर पर्नुपर्छ यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको छ। म यो उमेरमा घस्रिनु पर्ने केही आवश्यकता थिएन, तर देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु।
प्रधानमन्त्री ओलीले विदेशमा रहेका तर स्वदेश फर्कन चाहने युवाहरूका लागि आवश्यक व्यवस्था गर्ने आश्वासन पनि दिनुभएको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित पार्टी निकट इन्जिनियरहरूको भेलामा उहाँले काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकाले स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताउनु भएको हो। उहाँले नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचनमा जित हासिल हुने गरी तयारी गर्न पनि पार्टी निकट इन्जिनियरहरूलाई निर्देशन दिनुभयो। आगामी भदौ 28 गते ललितपुरमा निर्वाचन हुँदैछ। सभापति देउवाले निर्वाचनमा पार्टी समर्थित इन्जिनियरहरूले जित्नुपर्ने धारणा राख्नुभयो। उहाँले त्यसका लागि एकताबद्ध भएर सकेसम्म सहमतिमै उम्मेद्वार चयन गर्न पनि सचेत गराउनुभयो।
नेपाली काङ्ग्रेस समर्थित साथीहरूको यो चुनावमा चाहिँ जित्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसकारण चाहिँ नि साथीहरू त्यसै अनुरूप सब एक भएर, तत्पर भएर, आपसमा एकताबद्ध भएर पहिले आपसमै सहमति गर्नुहोस्। सहमति हुनै सकेन भने पनि स्वस्थ प्रतिस्पर्धा तरिकाले, फ्रेन्डली तरिकाले चुनावमा लडेर भए पनि अगाडि बढ्नुहोस्।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ठुल्ठुला जलविद्युत आयोजनाको कामले गति लिन थालेको पनि दावी गर्नुभयो। मन्त्री खड्काले सरकारले अधुरा आयोजनाहरूको कामलाई सम्पन्न गर्ने गरी अघि बढाएको पनि उल्लेख गर्नुभयो। उहाँले सरकारले स्वदेशमै रोजगारी सिर्जना हुने खालको आयोजनाहरूको कामलाई समयमै सम्पन्न गर्न कटिबद्ध भएर लागेको पनि बताउनुभयो। सरकार रोजगारी सिर्जनातर्फ उन्मुख रहेको मन्त्री खड्काको भनाइ थियो। उहाँले कुनै पनि आयोजनाहरूको कामलाई सम्पन्न गर्नका लागि इन्जिनियरहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने पनि बताउनुभयो।
अधुरा आयोजनाहरू, अधुरा कामहरू समयमा सम्पन्न गर्नका लागि सरकार कटिबद्ध भएर लागेको छ। अहिले सरकार, संयुक्त सरकार तपाईहरुलाई थाहा छँदैछ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशन छ, हाम्रो आदरणीय पार्टी सभापतिज्यूको स्पष्ट निर्देशन छ हामीहरूलाई समयमा सबै कामहरू सम्पन्न हुनुपर्दछ र जनताहरूले अनुभूति गर्ने गरी, देखिने गरी काम गर्न सक्नुपर्दछ र यसो गर्न सक्यो भने तमाम विदेशी लागेका युवाहरूलाई यहीँ रोजगारी सिर्जना गर्न सकिन्छ।
मन्त्री खड्काले आयोजनाहरूको कामलाई सम्पन्न गर्नका लागि नेपालमा अझै पनि प्राविधिक जनशक्तिको अभाव रहेको पनि बताउनुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूको सरकार भएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँ नुवाकोट सम्पर्क समन्वय समितिको जिल्ला भेलालाई सम्बोधन गर्दै प्रचण्डले सरकार भ्रष्टाचारीहरूको झुण्ड भएको टिप्पणी गर्नुभएको हो। उहाँले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध एकपछि अर्को फाइल खोल्न थालेपछि आफ्नो पालो आउने डरमा तत्कालीन सरकार ढालेको आरोप समेत लगाउनु भएको छ। उहाँले यो सरकार दलाल, पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, फटाहरूको प्रतिनिधिको रूपमा रहेको टिप्पणी गर्नुभयो। उहाँले भ्रष्टाचारीहरूको रक्षाको निम्ति यो सरकार बनेको जिकिर गर्नुभयो।
भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो। त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो पनि भन्न सकिन्छ। उनीहरू जब केही फरार अभियुक्तहरू गिरफ्तार भए, मेरो पछिल्लो अवधिमा जब केही फरार अभियुक्तहरू पनि गिरफ्तार भए, उनीहरूमा खैला बैला मचियो। अब हाम्रो पालो पनि आउनै लाग्यो भन्ने ठानेपछि मात्रै यो सरकार बनेको हुनाले यो भ्रष्ट र डर छेरुवाहरूकै सरकार हो।
अध्यक्ष दाहालले सरकारसँग भएको दुई तिहाईले केही नगर्ने तर्क गर्नुभएको छ। जनताको आकांक्षा र जनभावना विपरीत गरेमा दुई तिहाई बहुमतलाई जनताले ठेगान लगाइदिने उहाँको जिकिर छ। उहाँले आफूहरूले संविधान संशोधन गरेर नेपाललाई पछाडि फर्काउन नदिने पनि उल्लेख गर्नुभयो। आफूहरू जीवित हुँदासम्म दुनियाँको कुनै तागतले पनि संविधान संशोधन गर्न नसक्ने उहाँको दावी छ। अध्यक्ष दाहालले माओवादी केन्द्रलाई कसैले फुटाउन नसक्ने भन्दै फुटेर गएका माओवादी शक्तिहरू पनि एकताबद्ध हुने प्रक्रियामा रहेकाले छिट्टै एकताबद्ध हुने बताउनु भएको छ।
हो कि भनेर पनि कतिपय पत्र पत्रिकामा मैले धेरै कुरा आउने पनि गरेको छ। म आज भर्खरै मिटिङबाट आउँदैछु। म तीनवटा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकियो, बागमती प्रदेशको सकियो, विशेष प्रदेशको सकियो, सम्पर्क समन्वय प्रदेशको पनि सकियो। तीनटा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकेर आउँदैछु र म तात्तातै तपाईँहरूलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नु होला, केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्।
अध्यक्ष दाहालले जनताको घर आँगनमा गए 2064 सालको जस्तै मत ल्याउन सकिने भन्दै आगामी निर्वाचनमा माओवादी केन्द्रलाई सबैभन्दा ठूलो दल बनाउने गरी लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ।
तनहुँको आबुखरी नजिकै ऐना पहरामा भएको बस दुर्घटनाका मृतकहरूको शव भारतको मुम्बई लगिएको छ। भरतपुर अस्पतालमा पोस्टमार्टम सकेर भारतीय विमान मार्फत 27 मृतक मध्ये 25वटा शव शनिबार नै मुम्बई लगिएको हो। शव लिनका लागि भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा खड्से चितवन पुग्नु भएको थियो। भारतीय विमानबाट 25वटा शवसहित राज्यमन्त्री खड्से मुम्बई फर्किनु भएको छ भने 2वटा शव स्थलमार्गबाट भैरवा हुँदै गोरखपुरतर्फ लगिएको छ। स्थलमार्गबाट लगिएका शव चालक र सहचालकका हुन्। सबलाई मुम्बईबाट भारत महाराष्ट्रको नासिक जिल्ला लगिने बताइएको छ। दुर्घटनामा परेका सबै शवको पहिचान चितवनको भरतपुर अस्पतालमा भएको हो।
यसअघि बस दुर्घटनाका घाइतेसँग गृहमन्त्री रमेश लेखक र भारतका युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्सेले भेट गर्नुभएको छ। मर्स्याङदी नदी किनारमा खसेको र भएको यो बस दुर्घटनामा घाइते भएका 16 जनालाई महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगेर गृहमन्त्री रमेश लेखक र भारतकी युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्सेले भेट गर्नुभएको छ। राज्यमन्त्री खड्से दुर्घटनामा परी घाइतेलाई भेट्न नेपाल आउनु भएको हो। राज्यमन्त्री खड्सेसँग गृहमन्त्री लेखकले अस्पतालमा नै बिरामीहरूको अवस्था बुझ्ने क्रममा भेट गर्नुभएको हो। भेटमा उहाँले दुर्घटना लगत्तै नेपाली सेना र नेपाल प्रहरीले चाँडोभन्दा चाँडो उद्धार गरेका कारण थप मानवीय क्षति हुन नपाएको उल्लेख गर्नुभयो। राज्यमन्त्री खड्सेले छिटो उद्धार गरेर केही नागरिकको ज्यान जोगिएको भन्दै नेपाल सरकार र उद्धारमा संलग्न सुरक्षाकर्मीलाई धन्यवाद दिनुभएको छ। बिरामीहरूको उपचार राम्रोसँग भइरहेको र केही घाइते बाहेक अन्यको स्वास्थ्य अवस्थामा राम्रो सुधार आएको गृहमन्त्री लेखकले बताउनु भएको छ।
धेरै चाँडो काम गरेर केही मानिसहरूलाई बचाउन सकियो। केही मानिसहरूको मृत्यु पनि भएको छ, दुःखद घटना भएको छ। अब उहाँ चाहिँ त घाइतेहरूको यहाँ उपचार भइरहेको छ, अहिले चाहिँ त राम्रैसँग उपचार भइरहेको छ। अब र भारतबाट पनि एकजना मन्त्रीजी, राज्य मन्त्रीजी आउनु भएको छ। उहाँकै निर्वाचन क्षेत्रका मानिसहरू हुनुहुँदो रहेछ, महाराष्ट्रको, अनि आउनु भएको छ। उहाँ पनि आफ्नो भेटघाट गरिरहनु भएको छ, हेरिरहनु भएको छ। एकचोटि म पनि हेरेर बिरामीहरूलाई भेटेर आएँ, उहाँहरूको राम्रोसँग उपचार भइरहेको।
भारतीय राज्यमन्त्री खड्सेले पनि घाइतेहरूको उपचारप्रति सन्तोष व्यक्त गर्नुभएको छ। शुक्रबार भारतीय पर्यटक सवार बस बिहान करिब 11:30 बजे सडकमा अनियन्त्रित भई मर्स्याङदी नदी किनारामा दुर्घटनामा परेको थियो। घाइतेको अवस्था जानकारी लिएसँगै उहाँले सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री रमेश लेखकसँग भेट गर्नुभएको छ। गृहमन्त्रीसँगको भेटमा राज्यमन्त्री खड्सेले दुर्घटनापछि लगत्तै उद्धार हुन सकेको भन्दै उहाँले सन्तोष व्यक्त गर्नुभयो।
भारतका मन्त्रीजी, पदाधिकारीहरूको पनि तपाईँको सरकारले धेरै चाँडो चाहिँ त उद्धार गर्ने काम गर्यो भनेर उहाँहरूले चाहिँ त अब बचाउन सकेका जति मान्छेका बारेमा त त्यस्तो भन्नुभएको छ। अब दुःखद पनि भएको छ, कतिपय मानिस बचाउन सकिएन। जे होस् इलाज राम्रो भइरहेको छ।
राज्यमन्त्री खड्से शवसहित शनिबार नै फर्किनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयबाट आत्मनिर्भर नेपाल अभियान सुरु गरिएको हो। अभियानको शुभारम्भ पार्टी उपसभापति डोल प्रसाद अर्यालले गर्नुभयो। उपसभापति अर्यालले युवा पुस्तालाई नेपालमा रोक्ने प्रयासका लागि यो अभियान थालिएको बताउनुभयो। उहाँले साना व्यवसायलाई प्रोत्साहन गर्दै स्वदेशमै रोजगारी सृजना गर्न पनि अभियानले मद्दत पुर्याउने बताउनुभयो। उहाँले अभियान पार्टीमा रहेको 38वटा विभागमध्ये 5वटा विभाग मिलेर सुरु गरेको पनि जानकारी दिनुभयो। उहाँले राजसभाले कस्तो राजनीति गरिरहेको छ भन्ने पनि अभियान मार्फत थाहा हुने उहाँले उल्लेख गर्नुभयो।
आजको युवा पुस्तालाई कसरी यो देशमा रोक्न सकिन्छ भन्ने एउटा प्रयास स्वरूप हामी सब विभिन्न विभागहरू करिब अहिले हामी केही रिफर्महरू त गरिरहेका छौँ, तर 38वटा जति विभागहरू छ पार्टीमा, ती विभागमध्ये करिब 5वटा विभागले आजको यो कार्यक्रम आयोजना गरिरहेको छ। म सबभन्दा पहिला आयोग यो जुन विभागका साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
उहाँले केन्द्रमा मात्र नभई यस्ता कार्यक्रम प्रदेश, जिल्ला र पालिका स्तरमा समेत गर्दै जाने प्रतिबद्धता जनाउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले स्वदेशमै रोजगारी सिर्जना गरी युवाहरूलाई विदेश पलायनबाट रोक्नुपर्ने अवस्थाको जानकारी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वदेशमै उद्योग धन्दाहरूको निर्माण गरी युवाहरूलाई स्वदेशमै सरकारले रोजगारी दिन सक्ने बताउनु भएको छ। उहाँले नेपालको विकास सानो र ठूलो पार्टीले नभने सबै मिलेर गर्न आवश्यक रहेको पनि तर्क गर्नुभयो। उहाँले मातृभूमि नेपाललाई निर्माण गर्ने, बनाउने, विकास गर्ने, उच्च प्रगतिमा पुर्याउने संकल्प लिएर आफू अघि बढे पनि नागरिकहरूले अरूलाई नै निर्वाचनमा जिताएर पठाउँदा सम्भव हुन नसकेको उल्लेख गर्नुभएको छ। उहाँले दुईवटा ठूला पार्टीहरू शक्तिमा आएपछि मुलुकको दोहन गर्ने काम हालसम्म भइरहेको तर्क गर्नुभएको छ। उहाँले विकासको सट्टा भ्रष्टाचार गर्ने प्रवृत्ति देखेर आफू वाक्क दिक्क भइसकेको पनि जनाउनुभयो।
विकास जस्तो ठुलो पार्टीले गरे पनि त्यसलाई यसको सम्भावनाहरू बन्द नहोस्, यो अगाडि बढ्न सकोस्। यो नेपाल, यो पुण्यभूमि विकसित भई यही नै युवाहरूले रोजगार प्राप्त गरी दुई ठुला देश बसेको, चीन र हिन्दुस्तान बीच बसेको सदा स्वतन्त्र नेपालको उत्तम विकास, उच्चतम विकास र प्रगति होस् भनेर म कामना गर्छु।
सांसद जबराले मुलुकको विकास गर्न युवा शक्तिहरू एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
सोलुखुम्बुको थामेमा बाढी आउने गरी हिमताल विस्फोट हुनुको कारण भूक्षय र भूपरिवर्तन रहेको जल तथा मौसम विज्ञान विभागले निष्कर्ष निकालेको छ। विभागले हिमताल विस्फोट बारेमा विस्तृत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै विस्फोट भएको हिमताल 2 भन्दा माथिल्लो क्षेत्रमा जमिनको सतहमा आएको भूक्षय र भूपरिवर्तन अर्थात् कम्पाउन्ड क्यास्केडिङ इफेक्टले हिमताल विस्फोट भई तटीय क्षेत्रमा बाढी आएको निष्कर्ष निकालेको छ।
गएको साउन 32 गते खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 मा हिमताल विस्फोट भएर थामे खोलामा बाढी आउँदा थामे बस्तीसहित दुधकोशी तटीय क्षेत्रमा समेत क्षति पुग्यो। साना किसिमका दुईवटा हिमताल फुटेर आएको बाढीले थामेसँगै दुधकोशी नदी तटीय क्षेत्रमा पनि क्षति पुर्यायो। सानै खालका ताल फुट्दा त यति क्षति भयो भने अझ ठूला ताल फुटेमा नेपालको हिमाली बस्ती हुँदै निकै तलसम्मको तटीय क्षेत्रमा हुन सक्ने भयावह क्षति न्यूनीकरणमा गम्भीर हुन सचेत गराएको छ। थामे खोलाको शिरमा 5वटा ताल देखिन्छन्, तर विस्फोट अघि ती 5वटै तालबारे खासै चर्चा भएको थिएन। सन् 2015मा अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोडले हिमतालहरूको विवरण प्रकाशित गर्दा थामे जलाधार क्षेत्रमा रहेका हिमतालहरू 1, 2, 3, 4, 5 मध्ये 2, 3, 4 मात्रै देखिएको विभागले जनाएको छ। 1 र 5 गरी दुईवटा ताल अभिलेखमा नदेखिए पनि त्यति बेलाका स्याटेलाइट तस्बिरहरूमा भने देख्न सकिने विभागले जनाएको छ। विभागको अनुरोधमा अर्थ अब्जर्भेटर सिंगापुरले पनि स्याटेलाइट तस्बिरको विश्लेषण गरेको छ। अर्थ अब्जर्भेटर सिंगापुरले पनि माथिल्लो हिमताल 1 को प्राकृतिक बाँधभन्दा तलबाट हिमताल 2 सम्मको क्षेत्रमा उल्लेख्य भू हलचल आएको देखिएको विभागले बताएको छ। विश्लेषणमा हिमताल 1 भन्दा माथिल्लो क्षेत्रको पूर्ण जानकारी प्राप्त हुन नसकेको विभागले जनाएको छ। विभागको अनुरोधमा सेन्टिनियल एसिया र जापानको यामागुची विश्वविद्यालयबाट थामे शिरका 5 हिमतालहरूको पानीको क्षेत्रफल बढे नबढेको बारे अध्ययन गरेको पनि प्रतिवेदनमा उल्लेख छ। 5 तालहरूको पानीको क्षेत्रफलको विश्लेषण गर्दा 4वटामा परिवर्तन देखिएको, हिमताल 2 विस्फोट भई पानीको क्षेत्रफल झण्डै 75% घटेको देखिएको विभागले जनाएको छ। विस्फोट भएको भनिएको अर्को ताल हिमताल 1 को आकारमा भने उल्लेख्य परिवर्तन आएको देखिएको छैन। विभागले हिमताल विस्फोट आसपास वर्षा र तापक्रममा उल्लेख्य वृद्धि भएको संकेत गरेको छ। विभागले साउन 25 देखि साउन 31 सम्म सोलुखुम्बुको स्याङबोसेमा 81 मिलिमिटर र फोर्टसे केन्द्र 65 मिलिमिटर वर्षा मापन भएको तथा साउन 29 गते स्याङबोसेमा 31 मिलिमिटर र फोर्टसे केन्द्रमा झण्डै 18 मिलिमिटर वर्षा मापन भएको उल्लेख गरेको छ। यस्तै स्याङबोसेमा साउन 30 मा अधिकतम तापक्रम 16 डिग्री सेन्टिग्रेड र फोर्टसेमा साउन 31 मा अधिकतम 15.9 डिग्री सेन्टिग्रेड पुगेको देखिएको विभागले जनाएको छ। तापक्रम र वर्षाले हिम पहिरोले गर्दा हिमताल एकको पानी ओभरफ्लो भई हिमताल विस्फोट भएको हुन सक्ने विभागले जनाएको छ। हिमताल विस्फोटबाट थामेबाट 82 किलोमिटर तलसम्म नदीको जल सतह बढेको विभागले उल्लेख गरेको छ। हिमाली क्षेत्रमा सुरु भएको बाढीले थप कटान गर्दै जान्छ र कैयौं किलोमिटर तलसम्म असर गर्छ भन्ने यसअघि नै देखाएको छ। नदी तटीय क्षेत्रमा बस्ती धेरै भएकोले पनि जोखिम बढी हुन्छ। कैयौं हिमताल फुट्ने जोखिम रहेका बेला सरकारले तटीय क्षेत्रमा सुरक्षा र पूर्व सूचना प्रणालीका लागि पर्याप्त काम गरेको पाइँदैन।
डेंगी र हैजा रोगको संक्रमण बढेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी रोगको संक्रमण 75वटा जिल्लामा पुगेको छ। महाशाखाको कीटजन्य रोग शाखाका अनुसार हुम्ला र मुस्ताङ बाहेकका सबै जिल्लामा डेंगीको संक्रमण देखिएको छ। 75वटा जिल्लामा 5119 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। डेंगीबाट यस वर्ष अहिलेसम्म 3 जनाको ज्यान गइसकेको छ। पानी जम्ने सफा ठाउँमा एजिप्ट र एसिड एल्पोपिक्स प्रजातिको लामखुट्टेले फुल पार्ने लार्भा वयस्क भएपछि टोकेपछि डेंगी रोग लाग्दछ। काठमाडौँमा 421 जना, भक्तपुरमा 58 र ललितपुरमा 79 जनामा डेंगी पुष्टि भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगी रोगको संक्रमण बढेपछि हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालयमा र अस्पताल परिसरमा सरसफाई गर्नुको साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको छ। सरकारी अस्पतालमा डेंगी रोगका बिरामीको उपचार गर्न सरकारले बेहोर्ने निर्णय गरेको छ। यस्तै महाशाखाका अनुसार हैजाका बिरामी 67 जना पुगेका छन्। ललितपुर, काठमाडौँ, प्युठान, मकवानपुर र कैलालीमा हैजाका बिरामी भेटिएका छन्। ललितपुरमा 47, काठमाडौँमा 9, कैलालीमा 8, प्युठानमा 2 र मकवानपुरमा 1 जनामा हैजा पुष्टि भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। निर्माणको विभिन्न चरणमा पुगेर रोकिएका रुग्ण आयोजनाका कारण निर्माण क्षेत्र समस्यामा छ। सरकारले पनि रुग्ण अवस्थामा पुगेका आयोजना अगाडि बढाउने ठोस योजना ल्याउन सकेको छैन। निर्माण व्यवसायीहरूले विभिन्न चरणमा सरकारले ठेक्का लगाएर पनि समस्यामा आएका समयमा सम्पन्न हुन नसक्दा देशभर रुग्ण आयोजनाहरू बढ्दै गएका छन्। तर सरकारले त्यस्ता आयोजनाहरू अगाडि बढाउने विषयमा आवश्यक चासो नदिँदा निर्माण उद्योग थप समस्यामा पर्न थालेका छन्।
निर्माण व्यवसायीहरूले सरकारसँग रुग्ण आयोजनाहरू सञ्चालन गर्ने वातावरण बनाउने वा खारेज गर्ने निर्णय तत्काल गर्न बारम्बार माग गर्दै आएका छन्। निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी नपाइरहेको अवस्थामा रुग्ण आयोजनाले थप चुनौती निम्त्याएको व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। देशभर कति रुग्ण आयोजनाहरू छन् भन्ने संघीय सरकार, निर्माण व्यवसायी र विकासे मन्त्रालयहरूमा समेत यकिन तथ्याङ्क छैन। 5 वर्ष पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन गरी सार्वजनिक रुग्ण ठेक्काको व्यवस्थापन अध्ययन तथा विश्लेषण प्रतिवेदनले त्यतिबेला रुग्ण रहेका 1800 भन्दा बढी आयोजनाहरू रहेको र त्यसमा 618 वटा रुग्ण आयोजनाको आर्थिक तथा भौतिक प्रगति 100% देखिएको थियो। त्यसपछि भने रुग्ण आयोजनाका विषयमा कुनै पनि अध्ययनहरू भएका छैनन्। धेरैजसो आयोजनाहरूमा राज्य र निर्माण व्यवसायीहरूको लगानी भइसकेकाले सरकारले निर्माण व्यवसायीहरूको समझदारीमा अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ।
सरकारको कमजोरी भयो। अनि बिचरा निर्माण व्यवसायहरू प्राइभेट सेक्टरले के गरोस्, उनीहरूले काम गर्छन्, काम गरेपछि पैसा पाउँदैनन्, अनि त्यसपछि दोष जति निर्माण व्यवसायमा त दिएर भएन। त्यसै हुनाले गत विगतमा चाहिँ बढी चाहिँ निर्माण व्यवसायहरू दोषी थिए। उनीहरूले टाइममा, सरकारले टाइममा पैसा दिँदा दिँदै पनि काम नगरेर अल्पत्र पारेका थिए। अहिले अब आएर टाइममा पैसा नदिँदाखेरि चाहिँ यो हुन चाहिँ सबै दोष त नेपाल सरकारको होइन, तर अब देखिने बेलामा सतही रूपमा हेर्दा चाहिँ अब सरकार दोषी भयो, किनकि टाइमली पैसा दिँदैन।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले विभिन्न खण्डमा सरकारको नेतृत्व तहमा बस्नेहरूले आफ्नो अनुकूल योजनाहरू तर्जुमा गर्ने र सरकार बहिर्गमनसँगै योजनाहरू रुग्ण बनेको भन्नुहुन्छ। बजेट अभावको कारण तथा स्रोत सुनिश्चितता गरेको भन्ने तर वास्तविक हुन नसकेका करिब 6 अर्बका योजनाहरूलाई सरकारले प्राथमिकता दिन नसक्दा रुग्ण आयोजनाहरू धेरै भएका हुन्।
विभिन्न कालखण्डमा चाहिँ सरकारमा बसेका, सरकारको नेतृत्व गर्ने नेतृत्व तहमा बसेको मान्छेहरूले आफ्नो अनुकूल योजनाहरू चाहिँ तर्जुमा गर्ने र उहाँहरूको चाहिँ सरकारको बहिर्गमन सँगसँगै त्यो योजनाहरू चाहिँ समस्याग्रस्त हुने एउटा त्यस्तो किसिमको रुग्ण योजना छ भने अर्को यो रुग्ण योजना भनेको चाहिँ स्थानीय तह प्रदेश सरकार आउनुभन्दा अगाडि सङ्घीय सरकारको मातहतमा रहेका योजनाहरू चाहिँ स्वत स्थानीय तह र प्रदेशमा गयो, तर स्थानीय तह र प्रदेशले चाहिँ त्यो योजनाहरूलाई स्वीकार्न सक्ने उहाँहरूसँग क्षमता पनि भएन र उहाँहरूले त्यो स्वीकार्ने जाँगर पनि देखाउनु भएन र त्यस्ता योजनाहरूमा चाहिँ धेरै रुग्ण भएर बसेको छ भने कतिपय योजनाहरू चाहिँ बजेट अभावको कारणले गर्दाखेरि।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले रुग्ण आयोजनाका सम्बन्धमा गम्भीर रहेको बताउनुहुन्छ। आयोजनाहरूमा सरकारले बजेट दिन नसकेको स्वीकार गर्दै उहाँले रुग्ण आयोजनाहरूको विषयमा अध्ययन गर्नको लागि सहसचिवको नेतृत्वमा समिति बनाएको जानकारी गराउनुभयो।
त्यसले गर्दाखेरि हामीहरूले के सोचिरहेका छौँ भने यो मन्त्रालयले एउटा समिति बनाउने, मन्त्रालय स्तरमै बनाउने र त्यसले अध्ययन गर्ने, अध्ययन गरेर सबै कुराहरू त्यो कुन अवस्थामा पुगेको छ, त्यसमा राज्यको लगानी कति भएको छ, अब त्यसलाई चाहिँ टर्मिनेट गर्दाखेरि चाहिँ त्यसमा राज्यको कति हानि नोक्सानी हुन्छ अथवा निर्माण व्यवसायहरूको तर्फबाट भएका कमजोरी के छन्, राज्यकै तर्फबाट पनि भुक्तानी नगरेर भएका कमजोरीहरू के छन्।
ठेक्का लागेर अघि बढेको रुग्ण आयोजनाहरूको ठेक्का तोड्न वा खारेज गर्न राजनीतिक सहमति र प्रतिबद्धता आवश्यक छ। धेरै आयोजनाहरू राजनीतिक आधारमा भएकाले आर्थिक अवस्था कमजोर भए सरकारले विपक्षसँग समेत बसेर पछि समस्या नहुने गरी ठेक्का तोड्ने निर्णय गर्न सक्नुपर्छ।
इलाममा निर्माणाधीन झोलुङ्गे पुल पर्यटक तान्न खासै धेरै काम गर्नै नपर्ने रहेछ भन्ने उदाहरण बनेको छ। झोलुङ्गे पुल धेरै वर्ष अघिदेखि प्रयोग गर्यौं र गरिरहेका पनि छौं, तर पछिल्लो समय सडकको विस्तारसँगै यात्रीहरू सवारीबाट नै यात्रा गर्ने क्रम बढेसँगै झोलुङ्गे पुलको प्रयोग कम हुन थालेको छ। तर इलाम नगरपालिका 6 र देउमाई नगरपालिका 6 बीचको पुवा खोलामा निर्माणाधीन झोलुङ्गे पुल बनि नसक्दै दैनिक सयौंको संख्यामा पर्यटक पुग्न थालेका छन्।
इलाम नगरपालिका 6 र देउमाई नगरपालिका 6 बीचको पुवा खोलामा निर्माणाधीन झोलुङ्गे पुलको फोटो तथा भिडियोहरू सामाजिक सञ्जालमा प्रशस्तै सार्वजनिक हुन थालेपछि यसको नाम नै भाइरल पुल भएको छ। झोलुङ्गे पुल नयाँ पुस्ता र बालबालिकाका लागि खास नै हुने गरेको छ। युवा पुस्ताको लहै लहैमा पाका उमेरका समेत पुलमा उत्तिकै उपस्थिति भइरहेका छन्। कुनै बेला बाक्लो संख्यामा पर्यटक भित्रिने इलाम अहिले त्यस्तो छैन। पछिल्लो समय घट्दै गएको पर्यटकको संख्या उकास्न इलाम नगरपालिका जोड बलले लागेको छ। इलाम नगरपालिकाकै पहलमा इलाम र देउमाई नगरपालिका जोड्ने 366 मिटर लामो झोलुङ्गे पुल निर्माण भएको हो। करिब 90% काम पूरा भएको यस पुलमा हाल सयौंको संख्यामा पर्यटक पुग्न थालेका छन्।
रमाइलो रहेछ। अब हाम्रो इलाम नगरपालिका वार्ड नम्बर 6बाट पारी देउमाई नगरपालिका वार्ड नम्बर 6 जोड्ने झोलुङ्गे पुल बन्ने गरेको छ। साह्रै राम्रो भाइरल पुल, अलिकति कम्प्लिट हुन चाहिँ बाँकी रहेछ। अब बाटो पनि अलिक राम्रो बनिएदेखि त र यस्ता धेरै कुराहरू इलाममा चाहिएको पनि छ। यसो पर्यटन प्रवर्धन गर्नको लागि यस्ता कुराहरू आवश्यकै देखेँ मैले। यो पनि एकदम राम्रो रमाइलो रहेछ, यहाँनिर रमाइलो लाग्यो।
हरियाली दृश्यावलोकन गर्न चाहनेहरूका लागि यो पुल एउटा आकर्षण बनेको छ। पुल निर्माणपछि छेउमा नै रहेको धार्मिक क्षेत्र सती देवीको समेत चर्चा बढेको छ। प्रसिद्ध सेती देवीमा पनि दैनिक श्रद्धालु भक्तजनहरूको भिड लाग्न थालेको छ। लामो पुलबाट दृश्य निहाल्न र सेती देवीको दर्शन गर्न इलाम सदरमुकाम सहित जिल्ला बाहिरबाट समेत पर्यटक पुग्न थालेका छन्। ठूलो संख्यामा पर्यटक पुग्न थालेपछि अस्थायी टहरा निर्माण गरेर स्थानीयले व्यापार समेत गर्न थालेका छन्।
नेपालमा अहिले जति पनि विदेशबाट फर्केर आएका छौँ, प्रदर्शन कृषक फोरमले कसरी हामी अर्ग्यानिक खेतीलाई प्रमोट गर्न सक्छौँ भन्ने तर्फ लागेका छौँ र हामीले स्थानीय स्रोत र साधनलाई सदुपयोग गर्नका लागि अनि यो चाहिँ हाम्रा समाजमा स्वस्थ राख्नको लागि भनेर हामी अर्ग्यानिक खेती र अर्ग्यानिक चिजको सदुपयोग गर्नको लागि हामी प्रयोग गरिराखेका छौँ। सबैलाई हामी निःशुल्क यो कुरा बनाउनुहोस्।
स्थानीय स्तरमा भएको उत्पादन बिक्रीका लागि समेत सहज भएको छ, तर अझ यसलाई व्यवस्थित बनाउन स्थानीयले सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएका छन्।
आजदेखि गर्दैछु, अब राम्रै हुन्छ होला। अब यो अलिक पुलतिर अलिक व्यवस्था भएन, अलिकति सुधार केही गरिदिएदेखि चाहिँ हामीलाई पनि केही सहज राम्रो हुन्थ्यो। अलिक बस्ने यसो पार्किङहरू के के सुविधा अलिकति भएदेखि त्यही आशा गरिरहेको छु।
झोलुङ्गे पुल कुल 2,08,19,120 रुपैयाँको लागतमा निर्माण गर्ने सम्झौता भएको छ। यो पुलको चर्चा बटुल्न र पर्यटकको भिड बढाउन सामाजिक सञ्जालले समेत महत्त्वपूर्ण काम गरेको छ। पुलमा पुगेर सेल्फी सहितका तस्बिर खिच्नकै लागि ठूलो संख्यामा पर्यटक पुग्ने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
सुदूरपश्चिमको मुख्य पर्व गौराको दोस्रो दिन आज नानी गौरा मनाइँदैछ। व्रतालु महिलाहरूले आज अघिल्लो दिन भिजाएका बिरुवालाई नजिकको धारा तलाउमा लगेर धुने चलन छ। आजको दिनलाई स्थानीय भाषामा नानी गौरा भन्ने प्रचलन छ। सावा, अप्पा मार्ग लगायतका वनस्पतिहरूको प्रयोग गरी गौराको प्रतिमूर्ति बनाई पानीको मुहान धारा तथा तलाउमा लगेर गौराको पूजाआजा गर्ने गरिन्छ। अघिल्लो दिन भिजाएका बिरुवाले गौराको पूजाआजा गर्ने चलन रहिआएको छ। बिरुवाका साथै बारीमा फलेका विभिन्न फलफूलहरू पनि गौरा देवीमा चढाउने प्रचलन छ। आज दिउँसो गौरा देवीको पूजाआजा गरेपछि साँझ भने मिठो मसिनो खाने प्रचलन छ। बिरुवा र फलफूल सहित व्रतालु महिलाहरूले सगुन फाग गाएर गौरा देवीको पूजाआजा गर्ने गर्दछन्। पौराणिक कालमा भगवान महेश्वरको प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी प्राप्त भएको विश्वास गरिन्छ। यसरी भएको गौरा र महेश्वरको विवाहको सम्झनाका रूपमा यो पर्व मनाउने परम्परा चल्दै आएको संस्कृतका जानकारहरूले बताएका छन्। सप्तमीका दिन गौरालाई भित्र्याउने प्रचलन छ। उक्त दिन महिलाहरूले धारण गर्ने विशेष प्रकारको धागो गौरा देवीमा समर्पण गरेर गौराको मुख्य दिन दुर्वाष्टमी अर्थात् अठेवालीको दिन धारण गर्ने प्रचलन छ। तागाधारी पुरुषहरूले जनै धारण गरे जस्तै सुदूरपश्चिममा महिलाहरूले गौराको समयमा दुबो धागो धारण गर्ने गर्दछन्। शुक्ल पक्षमा परेको गौरालाई उजेली गौरा र कृष्ण पक्षमा परेको गौरालाई अधेरी गौरा भन्ने प्रचलन छ। गौराकै अवसरमा सुदूरपश्चिमका विभिन्न स्थानमा गौरा कार्यक्रमहरू पनि राखिएका छन्।
भदौ लागेपछि अन्डाको माग बढेको छ। साउनमा व्रत बस्ने र चोखो खाने धार्मिक मान्यता लगायतका कारण अन्डा उपभोग घटेकोमा भदौ लागेसँगै माग भने बढेको व्यवसायीले बढाएका छन्। दाउने एग्रो फार्म लिमिटेडको अनुसार भदौ लागेसँगै अन्डाको माग बढेको हो। माग बढेसँगै फार्महरूले अन्डाको मूल्य बढाएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उत्पादकले मात्रै मूल्य तय गर्न निर्देशन गरेपछि फार्महरूले आफै मूल्य निर्धारण गर्ने गरेका छन्। दाउने एग्रो फार्मले चितवनलाई आधार बनाएर एक्सल अन्डा प्रति क्रेट 23 वटाको 505 रुपियाँ तय गरेको छ। ठूलो अन्डा 495 रुपियाँ र मध्यम अन्डाको मूल्य 425 रुपियाँ तोकिएको छ।
झापाको बुद्ध शान्ति गाउँपालिकाले फोहोर मैला व्यवस्थापनमा झापाका पालिकाहरूमध्ये अग्रणी बन्ने भएको छ। बुद्ध शान्ति गाउँपालिकाले फोहोर मैलाको व्यवस्थापनका लागि इन्सिनरेटरको व्यवस्था गरेको छ। 5 कट्ठा जमिन 20 वर्षका लागि लिजमा लिएर फोहोर मैलाका लागि गाउँपालिका कार्यालयले व्यवस्था गरेको हो। राष्ट्रिय योजना आयोगबाट गत वर्ष 90 लाख रुपियाँ विनियोजन भएर अहिलेका संरचना तयार गरिएको हो। यस वर्ष पनि आयोजनाबाट 75 लाख रुपियाँ विनियोजन भएको गाउँपालिका अध्यक्ष मनोज परसाईले जानकारी दिनुभयो। पालिका क्षेत्रमा जनघनत्व बढ्दै गएको अवस्थामा भावी दिनका लागि इन्सिनरेटर सहित फोहोर मैला व्यवस्थापनमा ध्यान दिएको उहाँले बताउनुभयो।
ले गर्दा यहाँ हामीले खोलाहरूमा काटिरहेछौँ र यो स्थानीय चाहिँ जग्गादाता सुजित बरालसँग चाहिँ हामीले सहकार्य गरेर यो जग्गा चाहिँ 5 कट्ठा 20 वर्षलाई लिजमा लिएर यो इन्सुलेटर सहितको चाहिँ हामीले अहिले योजना पेस गर्छौँ। यसमध्येको बजेटबाट अहिले हामीले एउटा फोहोर बोक्ने व्यवस्थापन गरेर एउटा गाडी पनि ल्याएको छौँ र यो क्रमशः यो साल पनि दोहोरिएर आएको छ, अझै प्रोजेक्टहरू सिद्धिएको छैन। यसलाई फोहोर व्यवस्थापन गर्नको लागि राष्ट्रिय योजना आयोग मार्फतबाट पालिकाले पहल गरेर आएको।
यस्तै किसिमको इन्सिनरेटर यसअघि नै बिर्तामोडमा रहेको मनमोहन मेमोरियल सामुदायिक अस्पतालले सञ्चालनमा ल्याइसकेको छ। इन्सिनरेटर वातावरण मैत्री रहेको बताइन्छ। यसमा फोहोर जलाउन इन्धन वा विद्युतको आवश्यकता पर्दैन। इन्सिनरेटरमा धातुजन्य र सिसा बाहेकका फोहोर जलाउन मिल्ने बताइएको छ। इन्सिनरेटरमा फोहोर राखेर आगो सल्काई मात्र पुग्ने हुँदा शून्य लागतमा फोहोर जलाउन सकिने दावी गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
चालु आर्थिक वर्षको साउनको महिनामा 1 अर्ब 28 अर्ब 37 करोड बराबरको वस्तु आयात भएको छ। सोही अवधिमा 12 अर्ब 22 करोड रुपियाँको वस्तु निर्यात भएको भन्सार विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा निर्यात 9.63% घटेको छ भने आयातमा 0.67% कमी आएको हो। निर्यात घटेसँगै व्यापार घाटा पनि 0.38% बढेको छ। गत आर्थिक वर्षको साउनमा व्यापार घाटा 1 अर्ब 15 अर्ब 71 करोड रुपियाँ थियो। चालु आर्थिक वर्षको सोही अवधिमा व्यापार घाटा 1 अर्ब 16 अर्ब 15 करोड रुपियाँ छ। विभागका अनुसार व्यापारमा आयातको हिस्सा 91.30% छ भने निर्यातको हिस्सा 8.70% रहेको छ। विभागका अनुसार साउनमा मात्र 21 अर्ब 66 करोड 90 लाख रुपियाँ पेट्रोलियम पदार्थ, बेटुमिन, खनिज तेल लगायतका वस्तु आयात भएका छन्। साउनमा 6 अर्ब 18 करोड रुपियाँको रासायनिक मल आयात गरिएको विभागको तथ्याङ्क छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसको दौडमा रहेका स्वतन्त्र उम्मेद्वार रोबर्ट एफ केनेडी जुनियरले रिपब्लिकन उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गर्नुभएको छ। नोभेम्बर 5मा हुने राष्ट्रपति चुनावी दौडबाट अलग भए लगत्तै केनेडी एरिजोनामा आयोजित ट्रम्पको र्यालीमा सहभागी भएर समर्थन जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जीवनको लामो समय डेमोक्रेटिक दलमा आबद्ध केनेडी परिवारका 70 वर्षीय रोबर्ट जुनियरले पार्टी सिद्धान्तका कारण डेमोक्रेटिक दल छाड्न प्रेरित गरेको र ट्रम्पलाई समर्थन गर्न बाध्य पारेको बताउनु भएको छ। एरिजोनको र्यालीका रोबर्ट जुनियर बोल्नु अघि ट्रम्प निर्वाचित भएमा पूर्व राष्ट्रपति जोन एफ केनेडीको 1963मा भएको हत्यासँग सम्बन्धित सबै बाँकी कागजातहरू सार्वजनिक गर्ने बाचा गर्नुभयो। अमेरिकी पूर्व राष्ट्रपति जोन एफ केनेडीका भतिजा Robert junior senator Robert F केनेडीका छोरा हुन्। सिनेटर रोबर्टको 1968मा हत्या भएको थियो। ट्रम्पले रोबर्ट जुनियर एक अद्भुतपूर्व र उज्जवल राजनीतिज्ञ भएको भन्दै प्रशंसा गर्नुभयो। डेमोक्रेटिक दलका तर्फबाट राष्ट्रपतिकी प्रत्याशित कमला ह्यारिसले भने केनेडीका मतदाताहरूको समर्थन आर्जन गर्ने प्रयास गर्ने प्रतिक्रिया दिनुभएको छ। रोबर्ट जुनियरले रिपब्लिकन उम्मेद्वार ट्रम्पलाई गरेको समर्थनले भने समर्थक तथा आफन्त झन आक्रोशित बनेका सञ्चार माध्यमले जनाएका छन्। यसअघि एक पत्रकार सम्मेलनका क्रममा केनेडीले ह्यारिससँग काम गर्ने प्रस्ताव गरे पनि डेमोक्रेटहरूले बेवास्ता गरेको भनिएको छ।
अब पालो खेल समाचारको।
म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिगमा लगातार दोस्रो जित दर्ता गरेको छ। नर्वेली फरवार्ड एर्लिङ हालान्डको ह्याट्रिकको मद्दतमा गत सिजनको विजेता सिटीले दोस्रो जित दर्ता गरेको हो। घरेलु मैदान इतिहास स्टेडियममा सिटीले एफसी बेस टाउन फुटबल क्लबमाथि 4-1 सहज जित दर्ता गरेको छ। सिटीको जितमा हालान्डले ह्याट्रिक तथा केभिन डी ब्रुनले एक गोल गरेका छन्। एफसीबीका र्याली लागि श्यामी इस्मा डिकले सुरुवाती अग्रता दिलाएका थिए। इस्मा डिकले 7 मिनेटमा गोल गर्दै खाता खोलेका थिए। सिटीको लागि 12 मिनेटमा हालान्डले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरीमा ल्याए। 14 मिनेटमा डे ब्रुएनले गोलरक्षकको गल्तीमा गोल गर्दै सिटीको अग्रता दोब्बर बनाएका छन्। त्यसको 2 मिनेटपछि नै हालान्डले व्यक्तिगत दोस्रो गोल गरेका छन्। निर्धारित समय सकिने 2 मिनेट अघि हालान्डले आफ्नो ह्याट्रिक पूरा गर्दै सिटीको जित पक्का गरेका छन्। लगातार दोस्रो जितसँगै सिटीले 6 अङ्क जोडेको छ। सिटी अङ्क तालिकाको पहिलो स्थानमा छ। पहिलो खेलमा सिटीले चेल्सीलाई पराजित गरेको थियो।
काभा भलिबलमा पदक विजेता नेपाली खेलाडी सम्मानित। नेपाल भलिबल सङ्घले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाका 3 अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता नेपाली टोलीलाई सम्मान गरेको छ। बबन महलमा शनिबार एक कार्यक्रम बीच सङ्घले काभा अन्डर 20 महिला टोली, नेपालको बीच भलिबल महिला र पुरुष टोली तथा नेपाली सिनियर राष्ट्रिय महिला टोलीलाई नगदसहित सम्मान गरेको हो। सङ्घले काभा महिला भलिबल नेसन्स लिगमा रजत पदक विजेता हरेक नेपाली खेलाडीलाई झनै 1 लाख रुपियाँ नगद पुरस्कारबाट सम्मानित गर्यो। टोलीका मुख्य प्रशिक्षक जगदीश भट्ट पनि सम्मानित नगद पुरस्कारबाट सम्मानित भए। सहायक प्रशिक्षक भरत यादवलाई 92,000, फिजियो लोकेन्द्र कुँवर र टिम व्यवस्थापक निलम बज्राचार्य नगद 82,000 रुपियाँबाट सम्मानित भए। भुटानमा गत महिना सम्पन्न काभा बीच भलिबल च्याम्पियनसिपमा स्वर्ण जिती मनिषा चौधरी र कमला पुनले झनै 60,000 तथा रजत पदक जितेको र पुरुष टोलीका मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारले झनै 30,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। टोलीका प्रशिक्षक रूपेश विष्टलाई पनि 40,000 रुपियाँ नगद पुरस्कारबाट सम्मान गरिएको छ। मालदिप्समा सम्पन्न काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा तेस्रो भएको नेपाली टोलीका खेलाडी र प्रशिक्षक कुमार राईलाई नगद 15,000 रुपियाँ पुरस्कारबाट सङ्घले सम्मान गरेको छ।
भारतीय क्रिकेटर शिखर धवनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। धवनले सामाजिक सञ्जाल मार्फत घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गर्दै बीसीसीआई लगायतका आफ्नो बाल्यकालका प्रशिक्षकलाई धन्यवाद दिएका छन्। 37 वर्षीय धवनले सन् 2010मा अस्ट्रेलिया विरुद्ध विशाखापट्टनमा भएको एक दिवसीय अन्तर्राष्ट्रिय मार्फत भारतको लागि डेब्यू गरेका थिए। 13 वर्ष लामो अन्तर्राष्ट्रिय करियरमा धवनले टेस्ट क्रिकेटमा 2315 रन बनाएका छन् भने 7 दशक र 5 अर्धशतक प्रहार गरेका छन्। त्यस्तै 167 ओडीआई खेलेका धवनले 17 शतक र 39 अर्धशतक सहित 6793 रन बनाएका छन्। टी20मा धवनले 68 खेलमा 1759 रन बनाएका छन्। पछिल्लो 2 वर्ष यता राष्ट्रिय टिमबाट बाहिर रहेका धवनलाई शुभमन गिलले प्रतिस्थापना गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारप्रति आश गर्ने र भर पनि पर्न प्रधानमन्त्री ओलीको आग्रह। वर्तमान सरकार केही काम गर्नका लागि बनेको दाबी, परिवर्तन ल्याई छाड्ने जिकिर।
वर्तमान सरकार भ्रष्टाचारीहरूको भएको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। आफूहरू जीवित हुँदासम्म दुनियाँका कुनै तागतले पनि संविधान संशोधन गर्न नसक्ने दावी।
तनहुँको आँबुखरी नजिकै ऐना पहरामा भएको बस दुर्घटनाका मृतकहरूको शव भारत लगियो। घाइतेलाई गृहमन्त्री रमेश लेखक र भारतीय राज्यमन्त्री खड्सेले भेटे।
राष्ट्रिय स्वतन्त्र पार्टीको आत्मनिर्भर नेपाल अभियान सुरु। साना व्यवसायलाई प्रोत्साहन गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्न पनि अभियानले मद्दत पुर्याउने विश्वास।
राज्यका कमजोरी बढ्दै रुग्ण आयोजना सरकार निर्माण व्यवसायी विकास मन्त्रालयहरूमा छैन रुग्ण आयोजनाको तथ्याङ्क, अघि बढाउने ठोस योजना आवश्यक।
अमेरिकी राष्ट्रपति चुनावका स्वतन्त्र उम्मेद्वार केनेडी जुनियर दौडबाट अलग, ट्रम्पलाई समर्थन, ह्यारिसको उम्मेदवारीसँगै घटेको लोकप्रियताले नाम फिर्ता लिन बाध्य।
र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको लगातार दोस्रो जित, फरवार्ड अर्लिङ हालान्डको ह्याट्रिकमा इप्सविच टाउन 4-1 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।